लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्धसङ्ग्रह।
हाइ हाइ अंग्रेजी। म जब 8 वर्षको उमेरको थिएँ तब मेरा दाज्यूजी भर्खर जस्तो एन्ट्रान्स पास भएर त्यस जवानीको ट्युसनगिरीमा महिनाको 300 उपर कमाइरहनु भएको थियो। म उहाँलाई दुनियाँको आदर्शमा ठान्दथे। माताजी पनि बराबर त्यसरी पढ्नुपर्छ बाबै, दाज्यू जस्तै भनेर स्नेहको अङ्गुलीले उहाँलाई देखाउने गर्नुहुन्थ्यो। मलाई उहाँदेखि डर थियो, जस्तो आदर्शमा पुगेका महात्माहरूदेखि ठिठाहरू प्राकृतिक तवरले डर मान्दछन्। उहाँको मास्टरमा हुनुपर्ने जस्तो धाक, रवाफ, दबावट र गाम्भीर्य देख्दा म त्यसै काबु रहन्थे र मेरो आत्मा समयको त्यो स्वर्णयुग पर्खिरहन्थ्यो जसमा म पहिला पास गरेर बेतको छडी हातमा लिँदै लड्काहरूको अगाडि हप्कावट र दबकावट गर्न समर्थ बनौँ। त्यसबेला पहिलो पास भनेको मानौ संसारको शिखर जस्तो लाग्दथ्यो। म विद्याको मोहनीलाई त्यहाँभन्दा माथि चढेको देख्न सक्दिनथे। अंग्रेजी भडभडाउन सक्नुमा नै महात्म्य हुँदो रहेछ भन्ने लाग्दथ्यो र म पैसा कमाउनु पर्छ, अंग्रेजी पढ्नुपर्छको घाइँ आमाका शिक्षाहरूलाई अक्षरश अनुसरण गर्न चाहन्थे। तर मलाई याद थिएन कति दुःख, चिच्याट, कति चिन्ताहरूको साथ त्यो मास्टर भन्ने व्यक्तिले जीवन निर्वाहको निर्मोहनीमा आत्मालाई साधारणको धुलीधुसरतामा राख्नु पर्दथ्यो र उच्च गगन देख्दा देख्दै भुइँमा बसेर झोक्रिनु पर्दथ्यो। म पढ्दै गएँ, बढ्दै गएँ। एन्ट्रान्सको मोहनीले गोसाइथानले पानी बोलाए झैँ कठिन चढाइहरू उकाल्दै लग्यो। सायद म भन्न सक्छु बडा पातला चिसा हावामा र मकै सत्तुका खानामा। म खेल्न चाहन्दैनथे। मलाई पढ्नुपर्छ, पैसा कमाउनुपर्छको मोहनीले यताउति हेर्न नदिई लगिरहेकी थिए। घरका चिन्तित बाबुआमाका मुहारहरूबाट शिशुले सूचना सहजैसँग पाउँदछ र दरिद्रताको घरमा शिशु हृदयमा पनि आर्थिक अन्वेषण नै जीवन हो भन्ने सजिलैसँग अङ्कित रहन्छ। म मास्टर हुन चाहन्थे, पैसा कमाउन, घर उज्यालो बनाउन, दाईलाई मद्दत गर्न, दुध भातमा सबैलाई पुर्याउन। चाँडै पास गर्नको धुनमा खेल्न छाडे। म भातमा स्वाद पाउँदैनथे। मेरो मगज हर हमेसा गाँजा खाए झैँ बाबुराम मास्टरका भूगोलका पाठहरूमा घुमिरहेको हुन्थ्यो। म अंग्रेजी किताबका पत्रहरूको सपना देख्दथेँ, किताबका तकियामा सुत्थे। खेल बहारमा कहिले कहिले 4 र 6 बजेको बीचमा भाइको साथ ज्यादा जसो आग्नो ठोकेर कोठैमा बस्दथे र मिरमिरेसम्म आँखा पट्टाइरहेकै हुन्थे। राति 12 बजेसम्म र बिहान 5 बजेदेखि मेरो पढाइ चलिरहेकै थियो र यही किसिमसँग मैले 5 वर्ष पहिला पासका निमित्त बिताए।
पढाइ थियो 9 वर्षको, मैले 5 वर्षमा खतम गरेँ र यी 5 वर्षमा मैले भातको स्वाद पाइनँ, अनुहार ऐनामा कम हेरेँ होला र पहिला पास नहुन्जेल जुत्ता नलगाउने कबुल गर्ने कुनै स्पर्धाशील साथीसँग आफ्नो धेरै कुरामा सादृश्य राख्दथे। मैले दुनियाँसँग बोल्दै बोलिनँ भने पनि हुन्छ, न त उसको काममा अग्रसर कहिल्यै बने। स्त्री समाजमा म ज्यादै अप्रिय थिएँ, किनकि म उनका किनमेल इत्यादिमा एक पाइला चल्दिनथेँ। पासको धुन सभार थियो। 1926 ईमा पहिला पास पटना विश्वविद्यालयबाट गरेपछि मेरो नाक अलि ठाडो भयो, तर दिल बुझेन। म अझ पढ्न चाहन्थेँ र बिएको मोहनीले मलाई बोलाउन लाग्यो। म जब त्रिचन्द कलेजमा आइपुगेँ, रानीपोखरी पल्लापट्टिका मिजाजहरूद्वारा अलि सङ्कोच फुक्दै लाए, अलि बहस गर्न बोल्न अघि सर्न थाले। तर मलाई त्यस बेलासम्म कम बोल्ने कपटी घमण्डी सिवाय कलेजका सहपाठीहरूले केही नाम दिएनन्। त्यसबेला वर्ड्सवर्थका कविताले मलाई निकै प्रभावित गरे र म अलिअलि अङ्ग्रेजीमा र नेपालीमा कविताहरू लेख्ने र अध्यापकहरूलाई पनि बराबर देखाउने गर्दथेँ र मास्टर हुनमा मजा त्यसै बेलादेखि चाख्न पनि लागेँ। 4 बजेदेखि 6 बजेसम्म एक ठाउँमा र बिहान र बेलुका 3 घन्टा अर्को ठाउँमा ट्युसन पनि गर्नु पर्यो र साथसाथै विज्ञान पढ्नु पर्दथ्यो। मैले पढिनँ, क्लासमा कान लगाइदिन्थेँ र उठ्थेँ। हप्तामा कमसेकम 2 दिन घरमा बसेर कविता लेख्थेँ। जब म बिए भएँ तब दिनको 13 घन्टा जति ट्युसन गर्न लागेँ। कमाउनुपर्छ, अङ्ग्रेजीमा पढाउनुपर्छ, मास्टर बन्नुपर्छ को मधुलो गाजा साइकल चढाएर सहर र पुछार घुमाउँथ्यो। म नेपाली बोल्दिनथेँ, नेपाली बोल्नेसँग बोल्दिनथेँ, तर अङ्ग्रेजी बोल्ने बाटामा भेटे गडगडाहापसँग उद्गारित हुन्थे। मलाई यस्तो लाग्यो मानौ नेपालीमा लवजै छैनन्, भावै व्यक्त हुँदैनन्, मानौ नेपाली विद्वानको भाषा नै होइन। नेपाली बोल्दा जिब्रो लटपटिन्थ्यो, जसलाई मैले 13 वर्षको तालिममा मालिस लगाइसकेको थिएँ।
म अंग्रेजीमा विचार गर्दथेँ र म अंग्रेजीमै बोल्दथेँ। नेपाली बोल्दा लाटो लाटो हुन्थे, अंग्रेजी बोल्दा मलाई प्रशंसाको नजरले मुख ताक्थे। नेपाली बोले विद्यार्थीले मलाई हेप्दथे, अंग्रेजी भडबडाए तिनका घमण्डका नाक भुइँमा जोतिन्थे। मलाई नेपालीको उन्नति नभएको, अंग्रेजी शिक्षाको विस्तार नपुगेर भन्ने लाग्दथ्यो। पण्डितहरू देख्दा फसिल जस्तो लाग्दथ्यो, ज्यादै पुराना, आधुनिकताको उज्यालो नपुगेको कट्टर विज्ञान शून्य साङ्ग्रा र सबै भारतीय मध्ययुगीन सुसुप्तिलाई तिनका थाप्लामा हालेर मनमा नै भन्दथे, तिमीहरू कस्ता सङ्कुचित भनेर। तर आफू पनि पण्डितकै छोरो भएको हुनाले मलाई अलि प्राचीन सभ्यता र संस्कृतिमा श्रद्धा थियो। तैपनि केही पुगेको छैन वा केही थप्नु, सुधार्नु, बढाउनु पर्छ भन्ने जस्तो लाग्दथ्यो। म भन्थेँ, खै फुर्ती तिनीहरूमा, काउस जस्तो टाँसिए टाँसिए। म अङ्ग्रेजीमा ती विचारहरूलाई व्याख्यान छाट्न पाउँदैनथेँ। अफसोस। म सुधार गर्न चाहन्थेँ, नवयुग ल्याउन चाहन्थेँ। कस्तो? जहाँ सारा नेपालीहरू अङ्ग्रेजी बोल्न सकुन्, अङ्ग्रेजीमा लेखहरू लेख्न सकुन्, भौतिक र रसायनका किताबहरू पढेर नवीन आविष्कार गर्न सकुन्, मार्शलका अर्थशास्त्र अनुसार सामाजिक स्थिति मिलाउन सकुन्, जहाँ वैद्यहरू रसायनका फर्मुला जानुन्, जहाँ मान्छेको सुख जीवनको कक्षा बढोस्, जहाँ नेपालीहरू विज्ञापनका राता राता भङ्गेटाउके अक्षरले संसार अगाडि महत्त्वको ढोलक पिट्न सकुन्। म के सुधार गर्न चाहन्थे म भन्न सक्दिनँ। मैले लेख्ने बानी लगरेको भए म बिल्कुल बेकममा गधा हुने थिएँ। कलमले मलाई विकास गरेर लग्यो र अलिअलि देश काल परिस्थिति बुझ्दै बुझ्दै आए। तर अङ्ग्रेजीले अझ मलाई अनुवाद र नक्कल बनाउन खोज्छ। मलाई बराबर एक्सप्लोइटर अर्थात् अर्काको रचना विचारको सामग्री बनाएर धनी हुन खोज्ने भन्ने नाम पनि समालोचकले दिए। मानौ म अङ्ग्रेजीलाई नेपालीमा रूपान्तर ढङ्गले निकाल्थेँ। यद्यपि मैले सचेत अनुकरण हरहमेसा होसियारी साथ हटाएको थिएँ। मलाई धेरै कुरा मेट्नु र हटाउनु पर्यो। अङ्ग्रेजी आदतका विचार र विचारका आदतहरूसँग नै पहिलो लडाइँ थियो। अर्को अचेत प्रतिध्वनिहरूसँगको सचेतको जो कस्यामा घुस्न घुस्न खोज्दथे। मैले त्यसै बेला सम्झे पढ्नुको गफलत। हामी कति अनुवाद बन्दा रहेछौँ। उल्था हुनु हाम्रो शिक्षाको किताब बनिरहेको थियो। हाम्रो विश्वासमा भूकम्प लगाउनु हामी शिक्षा भन्दथ्यौँ। हामी स्वदेशी मोलतौलबाट वञ्चित थियौँ। हामी साहित्यलाई धर्म र जीवनबाट अलग सम्झन्थ्यौँ। हामी साधारण र अनपढको घृणा गर्दथ्यौँ। हामी आर्य विचारका आदतहरूबाट टाढा रहेका थियौँ। तैपनि हामी अज्ञातको कान ठाडो गरेर जनतालाई चस्मा झल्काएर रबाब देखाउँथ्यौँ। हामी मानौ करका प्रवृत्ति थियौँ, स्वदेशी स्वतन्त्रता गुमाइरहेका थियौँ। हामी आफ्नो भाषाको अवहेलना गर्दथ्यौँ। मैले त्यसै बेला साँच्चीकै शिक्षा सुरु गरेँ जब मैले कलेज छोडेर जीवन देख्न लागेँ। तब मैले बुझेँ कि विश्वविद्यालयका खोस्टामा शिक्षा रहेनछ। पठित भनेका ती हुँदा रहेछन् जो जीवनको जादुको सट्टा किताबको यान्त्रिकता सार्दा रहेछन्, जो स्वजातिलाई विदेशी ढङ्गमा हाल्न चाहँदा रहेछन् र आँखा छोपेर सुधार गर्न चाहँदा रहेछन्। पढ्नुमा खालि विदेशी जाली बुन्नु रहेछ, खालि उल्थाउनु र उल्थाउनु। प्रौढ जीवनमा पनि हामी स्कुले आदत लागेर बिग्रिरहेका छौँ। हामीलाई अङ्ग्रेजी ज्यादै पढ्ने विद्वान जस्तो लाग्छ। अङ्ग्रेजी शब्दकोशका लामा लवजहरूको प्रियता हाम्रो जीवनमा घुस्दछ। हामी शब्दाडम्बर बन्दछौँ, सत्य छाडेर शब्दमा बहस गर्दछौँ। त ज्यादा जान्ने म ज्यादा जान्नेमा स्पर्धाशील झगडा विदेशी आदतहरूसँग बोक्रे कुराहरूमा घुस्दछन्। हामी सागर पारीका कुरामा बहस गर्दछौँ र आफ्ना मार्मिक र समीपवर्ती विषयहरूमा आँखा चिम्लाने गर्दछौँ। हामीलाई स्वदेशी भाइहरूसँग घमण्ड गर्न मन लाग्छ। अङ्ग्रेज साहेब देख्न साथ ग्रेजुएटका ठाडा शिर नुन खाएको कुखुराको सिउर जस्तै झुक्दछन्। अङ्ग्रेजी बोल्नु र अङ्ग्रेजसँग हात मिलाउनु नै आर्य जातिका सदस्यको शिक्षाको पराकाष्ठा सम्झिन्छ। हामी अङ्ग्रेजी लेख लेख्न चाहन्छौँ जब हाम्रो साहित्यले गाइनेको खोक्रो तर टुटेको सारङ्गी जस्तो र्याई र्याई गर्न सक्दैन। म अहिले विचार गर्छु, अङ्ग्रेजी पढेर मैले के पाएँ? हाम्रो साधारण जीवन समय 25 वर्ष पुग नपुग होला। 15 वर्षको पढाइले हामी बिए बन्छौँ, 10 वर्षको बाल्यावस्था जोड्दा हामी त्यहीँ टुङ्गिन्छौँ। पढाइ यति यान्त्रिक बोधो सुगा छ कि हाम्रो स्वदेशी मगजका गिर्खा खलबलाउनु मात्र छ। हाम्रो ध्येय नुन रोटी सिवाय छैन। हामी पैसाका निमित्त बेचिन्छौँ र दुनियाँका आत्मा बेचिरहेका छौँ। द्रव्य धूर्त मिजाजले शिक्षकको हैसियतमा मेजमा डडी डटाएको बनेर दुनियाँका छोराछोरी भाँडिरहेका छौँ। हामी तिनका जिब्राबाट सजिलोसँग बग्ने दुधालु भाषा खोसेर अटरपटरले विकृत बनाइरहेका छौँ। हामी अङ्ग्रेजी चस्मा लगाइदिन्छौँ र तिनका सहज विकासी स्वदेशी बुद्धि उप पाश्चात्य रायका अत्याचार लादिरहेका छौँ। म त पढिदिने लडाकाको आपेक्षिक प्रशंसा गर्दछु। अंग्रेजी पढ्न कानमा डोरी लगाएको बैल जस्तो भएर मान्ने लडाका जरुर अस्वस्थ हुनुपर्छ। हामी प्राकृतिक बलवा ताहान्छौँ त्यहाँ जहाँ मानव स्वभाव उपर विदेशी जन्जिर लगाइन्छ र त्यतिका दिनसम्म बैल जोतिएपछि के पाए बिचरा? सुक्खा घाँस। अरू लेखिएको थिएन। न यो पहाडको निलो मसी, न यो वनका हरिया पानी। बस ग्रेजुएट हुनु यत्तिकै छ। खोस्टो कागजको भरमा दुनियाँमा योग्यता देखाउनु, 70 रुपैयाँका निमित्त हाड घोट्नु, बाँसको कलम उठाउन नजान्नु, अंग्रेजीको उल्था हुनु, विचारको आदत बिगार्नु, रोटीमा नौनी लगाउनुको प्यासमा गधा झैँ गधाहरू बनाउनु, बिहानदेखि तोपसम्म पढाउनु, झुटा घमण्डहरूमा ठाट पार्नु, दुनियाँ ठग्नु र अरू के के म भन्न सक्दिनँ। ग्रेजुएटका निमित्त कृष्णजी पुराना कथाका राजा हुन्छन्। भागवतमा सच्चाइ हुँदैन, व्यास ठग बन्दछन्, पशुपतिनाथ ढुङ्गा हुन्छन्, हेजलिन चन्दन बन्दछ, गोलभण्ड्या पथ्य बन्दछ, मनुष्य अत्याचारी हुन्छन्, पुराणहरू चलाकी तर्सावट बन्दछन्, स्वर्ग शून्य हुन्छ, यमराज गफ बन्दछन् र वेदको सत्यता हराउँछ र पुरुखाहरू मूर्ख बन्दछन्। हामीहरू ग्रेजुएट भएर पनि कति जान्दछौँ? नदीबाट पानी उभाउन गएको ठिट्टो आफ्नै भाँडामा डुबेर मरेको जस्तो उखान छ। धेरैजना अंग्रेजी बोल्न डराउँछन्, लेख्न परेर होस्। परीक्षाको लुगालाई सरस्वतीले खालि यन्त्र प्रवृत्तिले घोकेका कुरा दोहोर्याउन लगाउँछिन्। हामीले परीक्षा बैठकबाट बाहिर निक्लनासाथ ज्ञानको टुङ्गो पुग्दछ र नवीन प्राप्ति र नवीन अन्वेषणको एडी खतम हुन्छ। हामी मरिच झैँ चाउरिन्छौँ र सुक्खा बन्दछौँ अनि जीवन छडी हप्काहट र धूर्तता बन्न जान्दछ। तर यही अंग्रेजीमा नुन छ, यही केटाकेटीको मुखमा पापा चिची छ, यही भारतको 20औं शताब्दी छ, यही आधुनिक आँखा छ, यही परराष्ट्र सम्बन्धहरू छन्, यही भारतीय अदालत छन्, यही सूर्य अस्ताउँदैनन्, यही रवाफ र आड छ, यही हाम्रो दैनिक जीवन छ। यो अंग्रेजीमा के छैन? अंग्रेजी पढ्नेलाई कुलीनका छोरी छन्, बाबु साहेबहरूका घरमा मेच छ, स्कुलमा छडी, कलेजमा दारी, व्यापारका केन्द्रमा पैसा, परराष्ट्र अफिसमा इज्जत, भाषानुवादमा बोलावट, रोटीमा नौनी, विदेशमा रवाफ, स्वदेशमा धाक, साथीभाइहरूमा नाक, घण्टामा 50 र संसारमा सुबास हाइ अंग्रेजी। त जागिर पाउँछस् दर बसालेको, तै भाइसराईसँग हात मिलाउँछस्, तेरै रवाफ हामी खाएर बसिरहेका छौँ, जहाँ विद्वान पण्डितजीहरू चाउरिएर बस्दछन्।